हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा बृहस्पतिको बकरीको बारेमा आज म बताउनेछु। पहिलो कुरा त बकरी ग्रह के हो, बकरी ग्रह कस्तो हुन्छ, बकरी हुँदा ग्रहमा पावर कति बढ्छ र ग्रह किन बकरी हुन्छ, बकरी हुनुको अवस्था के हो, सम्पूर्ण जानकारीको साथसाथमा आज तपाईँको पालो छ काल पुरुषको एउटा अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा जल तत्त्व राशि, दुई स्वभाव राशि अन्तर्गतमा पर्ने काल पुरुषको 12औं एउटा अन्तिम राशि, अत्यन्तै महत्त्वपूर्ण कालचक्र भन्नुको अर्थ यहाँ समय चक्रको राशि हो यो, महिला पुरुष सबैको लागि हो यो। र विशेष गरेर यो 12औं राशिमा पर्दछ मीन राशि। त मेरा प्यारा प्यारा आदरणीय मीन राशिका दर्शक महानुभावहरू, आजको बसाइमा बृहस्पति देवताले तपाईँको कार्तिकको 28 गतेको 3:45 बजेदेखि लिएर साँझको 3:45 बजेदेखि लिएर चैतको 1 गतेसम्म ग्रह बकरी भएर रहनेछन्। र बकरी हुँदाखेरि ग्रहमा 3 गुणा पावर बढ्छ। तपाईँलाई अब 3 गुणा सफलता मिल्दैछ। 3 गुणा सफलता, 3 गुणा खुसी, 3 गुणा उमङ्ग, 3 गुणा तपाईँको पावर, तपाईँको क्यापेसिटी, तपाईँको आइक्यू अथवा तपाईँका हरेक कार्यकलापमा क्रियाकलापमा एनर्जी, तपाईँको पावर 3 गुणा बढ्नेछ। र साथसाथमा आज तपाईँको राशि, यो राशि लग्नको आधारमा, राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा र तपाईँ यति बेला चलेका तात्कालिक र सामान्य रूपमा भन्नुपर्दा तपाईँलाई यो टोटल 120 दिनसम्म, 120 दिनसम्मको बृहस्पतिको जुन बकरी अवस्थाको हुँदै गर्दा 4-4 महिनाको राशिफल हो यो। कुनै सामान्य दैनिक राशिफल, साप्ताहिक, मासिक होइन यो। यो तपाईँको अब कार्तिक 28 गतेदेखि लिएर मङ्सिरको के अरे चैतको 1 गतेसम्म, त्यसमा पनि बृहस्पतिले डबल रोल खेलेका छन्। डबल रोल यहाँ खेल्नुको महत्त्व यति पावर बढेको छ, यति पावर बढेको छ तपाईँलाई कार्तिक 28 गतेदेखि मङ्सिर 21 गतेसम्म बृहस्पति देवता उच्च भएर पञ्चम स्थानमा रहनेछन्। यहाँ अवस्थाको तपाईँलाई प्रभाव यहाँबाट हेर्ने भाग्य स्थानमा, एकादश स्थानमा, धन तपाईँको लग्न स्थानमा, 3 ठाउँ यहाँ हेर्ने प्रभाव तपाईँलाई म बताउनेछु। र अर्को कुरा अब यहाँ फेरि मङ्सिर 21 गतेबाट फेरि 97 दिनको लागि, 3 महिना 7 दिनको लागि फेरि बक्री भएर पुनः आफ्नै पहिलेदेखि यहाँ बसिरहेका छन्। यति बेला बृहस्पति मिथुन राशिमै गोचर गरिरहेका छन् भने मिथुनमै आउँदाखेरि पनि तपाईँको चतुर्थ स्थानमा सुख स्थानमा आउँछन्, मान सम्मान लोकप्रियताको स्थानमा आउँदै गर्दा यहाँबाट पनि तपाईँलाई विशेष गरेर यति राम्रो हुनेवाला छ, यति राम्रो हुनेवाला छ कि तपाईँलाई चतुर्थ स्थानमा बृहस्पति बसेर तपाईँको 1 2 3 4 5 भनेको तपाईँको अष्टम स्थानमा, दशम कर्म स्थानमा र द्वादश स्थान तपाईँको मोक्ष स्थानमा, 12औं खर्च स्थानमा बृहस्पतिको दृष्टि पर्दै गर्दाखेरि अत्यन्तै पावरफुल योग बनेको छ। र अर्को कुरा यहाँ यस्तो राजयोग बनेको छ, यस्तो राजयोग बनेको छ। चतुर्थ स्थानमा बृहस्पति केन्द्रमा हुँदै गर्दा एउटा कुलदीपक नामक राजयोग पनि बनेको छ भने लोकप्रियता कुलदीपक बनेको छ भने अर्कोतिर तपाईँको अष्टम स्थानदेखि लिएर अष्टम स्थान, नवम स्थान, दशम स्थान, एकादश स्थान, द्वादश स्थान र लग्न स्थान, अष्टमदेखि पुरा कुण्डलीको आधा पाखो, आधा भागमा बृहस्पतिकै रोल, बृहस्पति अमृतमय दृष्टि, बृहस्पति आफैमा पनि एउटा 33 कोटी देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु, पुरा देवलोकका गुरु बृहस्पति देवता यति पावरफुल ग्रह, पृथ्वीभन्दा 300 गुणा ठुलो, यस्तो ओजस्वी तेजस्वी वैदिक ग्रहको जब यत्रो स्थानमा दृष्टि पर्छ भने तपाईँलाई यत्र यता स्थानबाट प्राप्त हुने फलहरूमा पुरै तरिकाले वृद्धि हुन्छ। तपाईँको जीवनमा लाइफ चेन्ज हुनेवाला छ, अत्यन्तै परिमार्जित हुनेवाला छ। यो कुराको पुरा डिटेलमा सुन्नको लागि भिडियोलाई पुरा सुन्नुपर्ने हुन्छ। यो त मात्र हाइलाइट थियो, न तपाईँलाई मैले विस्तारमा यो बताउने छु। भिडियो 15-20 मिनटको हुनसक्छ, कमसेकम आफ्नो लागि हजुरले आफ्नै लागि निकाल्ने हो, समय आफ्नै लागि सुन्ने हो, हजुरको लागि मैले यो मिहिनेत गरेर बनाइरहेको छु भने। र पहिलो पटक तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक मेरो यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्य पनि सब्सक्राइब तुरन्तै गरिदिनु होला र त्यहाँ रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। बाँकी भिडियो पुरा सुन्नुहोस्, सुन्दै जाँदा कस्तो लाग्छ हजुरलाई जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनु होला र भिडियो मन परेको खण्डमा अवश्य पनि धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला र आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। बाँकी तपाईँले आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन हेराउनको लागि या कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि हामीलाई तल स्क्रिनमा दिएको वाट्सएप नम्बरबाट अथवा फेसबुक मेसेन्जरबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अन्तिममा गएर म तपाईँलाई सबै कुरा बताउने नै छु।
त अब ढिला नगरिकन सुरु गरौँ। विशेष कुरा के छ भने पहिलो कुरा त तपाईँको मीन राशि। मीन राशि भन्ने बित्तिकै कालपुरुषबाट जलीय राशि, जलतत्व राशि र दुई स्वभाव राशि अन्तर्गत पर्दा दुईटा स्थानको मालिक भएर बसेका छन्। यहाँ दशम कर्म क्षेत्रको मालिक र लग्न तपाईँको रूप रङ्ग व्यक्तित्व गुण विकास स्थानको स्वामी बनेर, लग्न स्थानको स्वामी बनेर पहिलो तपाईँको यो कार्तिक 28 गतेदेखि लिएर तपाईँको मङ्सिर 21 गतेसम्म यो 23 दिनसम्म बृहस्पति देवता पञ्चम स्थानमा उच्च भएर विराजमान हुनेछन्। पञ्चम स्थानमा लग्नको मालिक र दशमको मालिक एकैचोटि यहाँ आउँदा के हुन्छ त? अब पहिलो कुरा त तपाईँलाई लग्ने स्वयं लग्नको मालिक हो भने पञ्चममा आएर उच्च हुँदै गर्दा सामान्य नियमले पनि जुन ग्रह जहाँ उच्च भएर बस्छ त्यहाँ फल पनि उच्चता नै प्राप्त गर्ने हुन्छ र बृहस्पति पञ्चम त्यसै पनि कारक स्थान हो। हुन त यहाँ कारकको भावनाशय भन्ने पनि एउटा सूत्र लागू हुन्छ, त्यो सूत्रको बारेमा पनि म बताउनेछु। पञ्चम स्थान एउटा तपाईँमा आफैमा विद्या, बुद्धि, सन्तान, नोकरी, तपाईँको वाणी, तपाईँको सेयर मार्केट, तपाईँलाई लग्जरी खालको जीवन, कुनै पनि मन्त्री मण्डल, मन्त्रद्रष्टा, कुनै पनि शिक्षासित सम्बन्धित, विद्यासित सम्बन्धित, या तपाईँले कुनै पनि आइडिया लगाएर, एटोटिक लगाएर कुनै पनि IT सेन्टरमा हुनुहुन्छ, कुनै ल विषय लिएर पढ्नुभएको छ, विद्यार्थी हुनुहुन्छ, विशेष उच्च कोटिको उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ, विशेष डाक्टरी गर्दै हुनुहुन्छ या PhD गर्दै हुनुहुन्छ, थेसिस लेख्दै हुनुहुन्छ, अथवा कुनै पनि तपाईँले अन्तिम अन्तिम चरणमा अब विद्याको वारिधिको अन्तिम चरणमा हुनुहुन्छ र अथवा लोकसेवाको लागि तपाईँले परीक्षा दिएर रिजल्टको मिठो पर्खाइको लागि बस्नुभएको छ भने अवश्य पनि तपाईँको यो पुरा इच्छा, पुरा कामना, महत्वाकांक्षा तपाईँलाई शैक्षिक शिक्षामा तपाईँलाई विशेष सफलता मिल्नेवाला छ। विदेशी भाषा, कोरियन भाषा, जापानिज भाषा, कुनै पनि यस्ता विदेशी भाषा पढ्नुभएको छ भने पनि तपाईँलाई यहाँबाट पुराको पुरा सफलता मिल्नेवाला छ भने अब पञ्चम स्थानमा आउनु नै तपाईँको यस्तो शिक्षा मन्त्रीसम्म, सांसदसम्म पुर्याउने खालको योग्यता पनि यहाँ बृहस्पतिले दिनेछन्। बृहस्पति आफैबाट वैदिक ग्रह, संस्कारी ग्रह भएको कारणले गर्दा तपाईँलाई संस्कार, संस्कृति, शिक्षा, बुद्धि, विवेकमा वृद्धि अवश्य पनि हुनेछ र साथसाथमा पढ्न अत्यन्तै जाँगर लाग्नेछ। कुनै पनि प्रतिद्वन्द्वी, प्रतियोगी विद्यार्थी हुनुहुन्छ, परीक्षामा या यस्ता कम्पिटिसनमा भाग लिनुभएको छ भने अहिले यति बेला तपाईँ विजयी रहनुहुनेछ, वाद विवादमा विजयी रहनुहुनेछ भने अब अलिकति यहाँबाट के छ भने अब पञ्चम स्थानबाट यहाँ एउटा प्रेम पनि हेरिन्छ। प्रेम स्थानमा तपाईँलाई प्रेम बृहस्पति उच्च भएर बस्नुबाट उच्च कोटिको प्रेमिका अथवा प्रेमी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। महिला हुनुहुन्छ भने प्रेमी, पुरुष हुनुहुन्छ भने प्रेमिका, र यस्ता प्रेमिकाहरू हुन सक्छन्। तपाईँको लामो समयदेखि प्रेम चलिरहेको हुनसक्छ, त्यसमा सुमधुर सम्बन्ध रहिरहेको हुनसक्छ। अथवा यदि बाइचान्स तपाईँको जन्मकुण्डलीमा तपाईँको बृहस्पति नै खराब यदि रहेको छ, पञ्चम स्थान नै अशुभ बनेर बसेको छ भने यस्तो अवस्थामा कहिलेकाहीँ तपाईँलाई केही असुविधा, केही विघ्न बाधा, केही अडचन, केही ब्रेकअप अथवा मतभेद या प्रेममा असफलता पनि मिलिरहेको हुनसक्छ। त्यो भनेको तपाईँको जन्मकुण्डलीको बाटो हो। जन्मकुण्डली चिनाटो पनि देखाउनको लागि तपाईँले अलग हामीलाई अपोइन्टमेन्ट लिएर सम्पर्क गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँलाई 100% फल मिल्छ भने यो एउटा गोचरीय प्रभाव भएको हुँदा अहिले ग्रहले तपाईँलाई बृहस्पतिको तर्फबाट परेको एउटा संयोग, एउटा योग, यति बेलाको आकाशमण्डलमा, सौरमण्डलमा के कस्तो भूमिका तपाईँलाई खेलिरहेका छन् ग्रहले भन्ने कुराको मात्र आकलन हो यो। यो गोचरीय आकलन अनुसार तपाईँको पञ्चम स्थानमा बृहस्पति उच्च हुँदै गर्दा जहाँसम्म सम्भावना छ, यदि तपाईँको ढुक्कसित मीन राशि हो भने यति बेला तपाईँलाई प्रेम प्रस्ताव आउन सक्छ, या तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ, या शीघ्र तपाईँको विवाह हुन सक्छ। यो समयमा तपाईँको यो 4 महिनाको अवधिभित्रमा ग्यारेन्टीका साथ तपाईँको यो मङ्सिर महिना, माघ अथवा फागुन महिनामा तपाईँलाई, किनकि पुसमा त लग्न हुँदैनन्, त्यसमा तर मङ्सिर महिना, माघ महिना र फागुन महिनाभित्रमा ग्यारेन्टी साथ तपाईँलाई यहाँ विवाहका योगहरू हुन सक्छन् र प्रेम विवाहलाई अरेन्ज विवाहमा पनि तपाईँको परिणत हुन सक्छ। र अर्को कुरा, विदेशको लागि तपाईँले स्टुडेन्ट भिसाको लागि विदेशको लागि अप्लाई गरिरहनु भएको छ, विदेश जाने तर्खरमा हुनुहुन्छ भने पनि तपाईँलाई पूर्ण रूपमा तपाईँलाई विदेशको सफलता यहाँ योग बनिरहेको छ भने स्टुडेन्ट भिसाको लागि। र अब प्रेमको प्रसङ्ग भयो, विदेशको स्थान भयो, शिक्षाको तपाईँलाई सफलता मिल्यो भने अब अर्को पोइन्ट यहाँ के छ भने पञ्चम स्थानबाट सन्तान पनि हेरिने हुँदाखेरि तपाईँलाई सन्तानको सुख मिल्नेछ। अब यहाँ पोजिसन कस्तो हुनसक्छ भन्दा तपाईँको उमेर कति छ, तपाईँको पोजिसन कस्तो छ, परिस्थिति कस्तो छ, कुन हालतमा हुनुहुन्छ, त्यो अनुसारको पनि यहाँ परिणाम मिल्ने हुन्छ। जस्तै यदि तपाईँ भर्खरको बिहा गरेका भर्खरका नव जोडी हुनुहुन्छ, भर्खर 2-3 वर्ष भयो बिहा गरेको, अब सन्तानको लागि इच्छुक हुनुहुन्छ, बच्चाको लागि चाहना गर्नुभएको छ भने यति बेला बच्चाको प्लानिङको लागि या गर्भाधानको लागि अत्यन्तै उचित समय चलिरहेको छ। यति बेला तपाईँले प्रयास गर्न सक्नुहुन्छ आफ्नो प्लानिङको लागि। र अब यदि बच्चा भइसकेका छन्, राम्रा पढालेखा छन् या बिहादान भइसकेको छ भने पनि अब कुनै पनि अवस्थामा यदि पुत्र प्राप्ति भइसकेकाहरूको लागि भने पुत्रबाट, सन्तानबाट पुत्र मात्रै भन्दा पनि यहाँ सन्तान भनौँ यहाँ, किनकि छोराछोरी कुनै भेदभाव गर्नु हुँदैन हामीले। सन्तानको तर्फबाट तपाईँलाई विशेष विशेष सुख, शान्ति, समृद्धि, खुसी, उनीहरूले केही पुरस्कार पाउन सक्छन्। विद्यार्थीवर्ग छन् भने पढाइमा राम्रो हुनसक्छ, बिजनेस व्यवसाय छन् भने तिनीहरूको प्रगति उन्नति राम्रो हुनसक्छ, जागिर पेसामा लागेको भए पनि राम्रो जागिर पेसा हुनसक्छ। यदि नोकरीका खोजीमा, जागिरको खोजीमा हुनुहुन्छ भने पनि तपाईँलाई तुरन्त उहाँहरूलाई अब जागिर मिल्नेवाला हुनसक्छ। र अब सेयर मार्केटको पनि कुरा यहीँबाट आउँछ। सेयर मार्केट तपाईँले सेयर मार्केटमा हाल्नु भएको छ, आइपिओ होस् या सेकेन्डरी, प्राइमरी, कुनै पनि प्रकारको आइपिओमा अथवा तपाईँ सेयर मार्केटमा या कुनै पनि यस्ता भाग्य चिट्टा, लक्की नम्बर यस्ता के के हुन्छन्, यी सबै कुरा तपाईँको जति पनि यस्ता चिजहरूमा तपाईँ गेमिङहरूमा यस्तामा लाग्नु भएको छ भने पनि तपाईँलाई यहाँबाट पनि यति बेला सफलताको सङ्केत मिलिरहेको छ। र अर्को कुरा अब विशेष गरेर यहाँबाट बुद्धि तपाईँको खारिनेछ, बुद्धिले काम गर्नेछ। कुनै पनि प्रकारको तपाईँलाई नयाँ ज्ञान, नयाँ प्राप्ति यहाँ हुनेवाला छ। र साथसाथमा कुनै नयाँ नौलो केही डिजाइन, फेसन या केही तपाईँ चित्रकार, पेन्टिङ हुनुहुन्छ भने पनि कुनै कला वर्गमा, कला क्षेत्रमा हुनुहुन्छ भने अथवा शिक्षाको मार्गबाट तपाईँले विशेष कमाइ गर्न सक्नुहुनेछ। अब बृहस्पति देवता यहाँबाट तपाईँको यदि गर्भवती महिला हुनुहुन्छ भने पेटको लागि अलिकति हल्का ख्याल गर्नु होला, किनकि पञ्चम एउटा कारकको भावना साया भन्ने सूत्रले पञ्चममा बृहस्पति आउँदा कुनै न कुनै क्षेत्रमा तपाईँले हानि नोक्सान गर्न सक्छन्, या त प्रेममा सफलता मिल्न सक्छ, या सन्तान सम्बन्धी कष्ट या चिन्ता हुन सक्छ, या गर्भवती महिला हुनुहुन्छ भने पेटको समस्या हुन सक्छ, कुनै न कुनै प्रकारको एउटा बच्चाहरूमा समस्या या शिक्षामा अरुचि पनि हुन सक्ने सम्भावना रहन्छ। यो सबैलाई नहोला, कसै कसैलाई यस्तो हुन सक्ने सम्भावना, जसको बृहस्पति कमजोर छ कुण्डलीमा उनीहरूलाई केही हानि नोक्सानी पनि हुन सक्ने सम्भावना रहन्छ। बाँकी बृहस्पति अब भाग्य स्थानमा पञ्चममा बसेर 1 2 3 4 5औं दृष्टि भनेको पञ्चममा बसेको बृहस्पतिले भाग्य स्थानमा पञ्चम दृष्टि पूर्ण दृष्टि लगाउने हुँदाखेरि अब भाग्य स्थानबाट पिताको सुख, धर्म, कर्म, धार्मिक यात्रा, तीर्थ यात्रा यस्ता किसिमका कुराहरू पनि यहाँबाट तपाईँको हेरिने हुँदाखेरि तपाईँको भाग्यले पूर्ण रूपमा साथ दिनेछ। भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भनेको छ। जब भाग्यले तपाईँलाई साथ दिन्छ, भाग्यको उदय हुन्छ भने त्यहाँ पुण्यको पनि उदय हुन्छ। जहाँ पुण्य, जहाँ धर्म, त्यहाँ तपाईँको यश, कीर्ति, मान, सम्मान, सफलता, पिताको सुख, पैतृक स्थानबाट पनि तपाईँलाई विशेष कृपा, विशेष सहयोग, सपोर्ट अथवा मान सम्मान तपाईँले पैतृक स्थानमा गएर पनि पाउनुहुनेछ भने तपाईँको मन अब धर्मतिर रुचि हुनेछ, जागृत हुनेछ। उच्च कोटिका शास्त्रार्थ अथवा शास्त्र ज्ञानमा तपाईँको संस्कृत वैदिक सनातन धर्मप्रति तपाईँको आकर्षण बढ्दै जानेछ। हिन्दुत्व ल्याउनमा तपाईँले अब जागृत गर्न सक्नुहुनेछ। र विशेष गरेर तपाईँलाई कुनै पनि यस्ता अचानक विदेश यात्राका योगहरू हुन सक्छन् र जहाँ तपाईँको यात्रा भयो भने तपाईँको यात्रामा तपाईँलाई खुसी एउटा सफलता पनि मिल्न सक्ने यहाँ हुन्छ। र जब भाग्य हुन्छ भने तपाईँलाई सर्वाङ्गीण विकास हुन्छ, तपाईँले आँटेका ताकेका कामहरू पुरा हुनेछन्। आफूभन्दा ठुला बडा व्यक्तिहरूसँग तपाईँले सपोर्ट पाउनुहुनेछ, उहाँको आशीर्वाद कृपा पनि मिल्नेछ। अब त्यस्तै गरेर बृहस्पति पञ्चममा उच्च भएर बसेको बृहस्पतिको पूर्ण सातौँ दृष्टि भनेको तपाईँको एकादश स्थानमा पर्दैछ। एकादश स्थान भनेको तपाईँको यहाँ इच्छा पूर्तिको घर हो, यो महत्त्वाकांक्षा पूर्तिको घर हो, तपाईँको कामना पूर्ति र यहाँबाट तपाईँले आय आर्जनको पनि स्रोत हेर्न सक्नुहुन्छ। तपाईँले कुन माध्यमबाट कसरी कुन दिशाबाट कति पैसा कमाउनुहुन्छ, कस कसको माध्यम तपाईँलाई सहायता सपोर्ट मिल्छ त भन्दा यहाँबाट आफूभन्दा माथिका दाईहरू, दिदीहरू, फुपूहरू, भिनाजुहरू अथवा विशेष गरेर भन्नुपर्दा यो मकर राशि यहाँ परेको छ भने मकर राशिमा चन्द्रमा पश्चिम दक्षिण हुने हुँदाखेरि दक्षिण दिशाकोबाट तपाईँलाई विशेष लाभ, विशेष कमाइ पनि हुन सक्छ। र उहाँहरूबाट नै तपाईँलाई विशेष जति पनि मैले यहाँबाट बताएँ, अचानक लाभ भन्ने बित्तिकै तपाईँलाई कुनै पनि प्रकारको मार्ग हुन सक्छ, या त दाजुभाइ दिदीबहिनीहरूबाट पनि तपाईँले सम्पर्क पाउन सक्नुहुन्छ। बृहस्पतिको दृष्टि भएको कारणले गर्दा बृहस्पति आफैमा एउटा वृद्ध गुरु, वैदिक ग्रह भएको कारणले गर्दा कुनै गुरुजनहरूबाट, धार्मिक व्यक्तित्वहरूबाट या कुनै न कुनै प्रकारले तपाईँले आफ्नो विद्याबाट, कलाबाट कुनै आइडिया टिडिक लगाएर, जुक्ति लगाएर पनि तपाईँले कमाउन सक्नुहुन्छ भने हर तर्फबाट तपाईँलाई यहाँबाट आम्दानीको स्रोतमा धेरैभन्दा धेरै तपाईँका बाटाहरू खुल्नेछन्, अवसरहरू प्राप्त हुनेछन्। यसमा तपाईँले कुनै पनि प्रकारको चिन्ता लिनु पर्दैन। तपाईँलाई अब आर्थिक स्थिति तपाईँको अत्यन्तै सुदृढ र मजबुत भएर जानेवाला छ। र अर्कोतिर अब तपाईँको फेरि लग्नमा पञ्चम स्थानमा बसेको बृहस्पतिको दृष्टि पूर्ण तपाईँको लग्नमा आफ्नै घरमा स्वराशिमा दृष्टि भइरहेको छ। यो तपाईँको लग्न भनेको तपाईँको शिर, रूप, रङ्ग, व्यक्तित्व, आभामण्डल, तपाईँका मनमा आउने विचारधाराहरू, तरङ्गहरू, सफलता असफलताका विषयवस्तुहरू, सुख दुःखका कुराहरू सम्पूर्ण तपाईँको यहाँ स्वास्थ्य सम्बन्धी, ओज तेज प्रभाव सम्बन्धी सबै कुरा लग्नबाट हेरिनु लग्न भनेको एउटा कुण्डलीको तपाईँको मूल उद्गम स्थान भनेको यही हो। तपाईँको शरीर पुरा यो व्यक्तित्व यही हो। भनेपछि शिरमा तपाईँको अब कालपुरुषको शिर भनिएको छ। शिरमा नै जब बृहस्पतिको उच्च समानको स्वराशिको दृष्टि परेको छ भने उच्च राशिमा बसेको बृहस्पतिको स्वराशिमा दृष्टि हुनु एक प्रकारले बृहस्पति यहाँ बस्थ्यो भने पञ्च महापुरुषमा राजयोग बन्थ्यो भने यहाँ नबसे तापनि यहाँबाट यहाँ आउने दृष्टिले पनि तपाईँले आंशिक फल पाउनुहुन्छ। तपाईँले लग्नमा बृहस्पति बसेर जे फल दिन्थ्यो त्यही फल, त्यसैको केही आंशिक फल तपाईँले अवश्य पनि यहाँबाट यहाँ पूर्ण दृष्टि भएको हुँदा दृष्टिको पनि फल प्राप्त हुने हुन्छ। यस कारणले गर्दा तपाईँलाई बृहस्पति लग्नमा बृहस्पतिको दृष्टि, पञ्चममा बसेको बृहस्पतिको दृष्टि लग्नमा आउनु भनेको तपाईँको काया पलट हुनेछ, तपाईँको शरीरमा चमक दमक छुट्टै किसिमको हुनेछ, मुखमा कान्ति र चेहरामा चमकता आउनेछ भने आफन्तबाट तपाईँलाई सहयोग सपोर्ट मिल्नेछ। अत्यन्तै हलुङ्गो ज्यान भए जस्तो, मनमा एउटा खुसी उमङ्ग एउटा उत्साह बढे जस्तो तपाईँले महसुस गर्न पाउनुहुन्छ। मनमा एउटा आत्मा छातीमा गौरवताको महसुस पनि तपाईँले गर्नुहुनेछ र आफन्त इष्टमित्रबाट पूर्ण रूपमा सहयोग सपोर्ट पाउनुहुनेछ। स्वास्थ्यले पूर्ण रूपमा तपाईँलाई साथ दिनेछ भने बुद्धिले विवेकले पनि काम गर्नेछ। हर प्रकारका व्यक्तिसँग तपाईँको सम्पर्क यहाँ जोडिँदै जानेछ। अब त्यस्तै गरेर 28 गतेसम्म त यस्तो फल थियो भने अब मङ्सिर 28 गते 21 गते, मङ्सिर 21 गते पछाडिबाट भरि बृहस्पति देवता फेरि चतुर्थ स्थानमा आउनेछन्। यहाँ 97 दिन रहनेछन्। 97 दिन भनेको थोरै होइन, तपाईँको लागि 3 महिना 7 दिन हो। यो भनेको यत्रो दिनसम्म तपाईँलाई अब यति पावरफुल हुनेवाला छ, यति पावरफुल हुनेवाला छ, किनकि दशमको मालिक बनेर केन्द्र दुईटा केन्द्राधिपति योग बनेर केन्द्राधिपति बनेर चतुर्थ स्थानमा आउनु, सुख स्थानमा सुखी राम्रो बुद्धिजीवी जीवी विवेक राम्रो ग्रहको सपोर्ट यहाँ तपाईँले पाउनु हो। यहाँ आएर बस्नु भनेको यहाँ आएर बृहस्पति बस्ने बित्तिकै तपाईँलाई घर जग्गा जमिनसित तपाईँलाई सुख प्राप्त हुन्छ। माताको आशीर्वाद कृपा मिल्छ। आमाको स्वास्थ्यमा पनि राम्रो सुधार हुँदै जान्छ। त्यसै आमाको स्वास्थ्य खराब थियो भने उहाँको सुधार हुँदै जान्छ, नत्र आमा ठुलो पोस्टमा केही राम्रो स्थितिमा पनि पुग्न सक्नुहुन्छ। आमाको माया प्रेम स्नेह आशीर्वाद तपाईँले पाउनुहुनेछ। विशेष गरेर लोकप्रियता तपाईँलाई वृद्ध जनताहरूको, जनता जनार्दनहरूको र आफ्ना इष्ट मित्रहरूको मित्र मण्डली पनि यहाँबाट हेरिनु साथीभाइहरू पनि तपाईँका धेरै यति बेला हुन सक्छ। नयाँ नयाँ धार्मिक विशिष्ट उच्च ओहदाका व्यक्तित्वहरू तपाईँसँग जोडिँदै हुन जान सक्छन्। तपाईँको फेसबुक पेजमा फलोवर धेरै बढ्न सक्छन्। युट्युब च्यानल खोल्नु भएको छ भने युट्युबमा पनि तपाईँको धेरै सब्सक्राइबर बढ्न सक्छन् यति बेला। अथवा तपाईँले गाउँ समाजमा बसेर केही गर्दै हुनुहुन्छ, केही आफूलाई आफ्नो पक्षमा कसैलाई जोड्दै हुनुहुन्छ, राजनीति क्षेत्रमा हुनुहुन्छ भने चुनावको लागि या भोटरको लागि केही तपाईँले जुन आफ्नो पक्षमा मान्छेहरू खोज्दै हुनुहुन्छ भने पनि तपाईँलाई यति बेला धेरै तपाईँको साथ सपोर्टमा खडा हुने व्यक्तिहरू तपाईँले धेरै पाउनुहुनेछ। र घर नयाँ तपाईँले नयाँ घर किन्न सक्नुहुन्छ यहाँबाट। अथवा विशेष गरेर चतुर्थ स्थानमा बृहस्पति बस्दै गर्दाखेरि चतुर्थ स्थानका स्थायी कारक तत्त्वहरू भनेका तपाईँको लागि विशेष गरेर कुनै खेत जमिन तपाईँले कहीँ खरिद गर्न सक्नुहुन्छ या प्लटिङको कारोबार गर्नुभएको छ भने पनि जस्ता किनबेचका कामहरू तपाईँका धेरै यति बेला कारोबारहरू धेरै राम्रो हुन सक्छन्। कसैलाई किरायमा जग्गा जमिन दिने, लिजमा दिने अथवा तपाईँले प्लटिङको कारोबार गर्दै गर्दा कुनै कसैलाई कमरा किरायमा दिलाइदिनुहुन्छ, यस्तो खालको किसिमको काम तपाईँले गर्नु भएको छ भने पनि तपाईँलाई यति बेला अत्यन्तै विशेष काममा सफलता तपाईँले पाउनुहुनेछ भने अब नयाँ घर बनाउनमा, नयाँ घर तपाईँले कुनै पनि पुरानो घरलाई रिपेयर गर्न, एउटा परिमार्जित गर्न सक्दै हुनुहुन्छ, कुनै जीर्णोद्धार गर्न सक्नुहुन्छ, कहीँ मन्दिर निर्माण गर्न सक्नुहुन्छ या घरसित सम्बन्धित कुनै पनि होम डेकोरेसनका सामानहरू यस्ता पनि बनाउन सक्नुहुन्छ। र साथसाथमा घरभित्र सबै कुरा परिपाटी मिलेको छ, घर बनिसकेको छ भने पनि घरलाई चाहिने खालका यस्ता कुनै न कुनै डेकोरेसनका काम सामानहरू या घरमा कसैको फोन बिग्रेर नयाँ फोन किन्न सक्नुहुन्छ या कुनै एलसिडी टिभी, ल्यापटप, स्कुटी, गाडी, वाहन, उच्च उच्च किसिमका वाहनहरू तपाईँले यहाँ खरिद गर्न सक्नुहुन्छ। साइकलदेखि लिएर तपाईँको गाडी, वाहन, मोटरसाइकल, बाइक, स्कुटी जे तपाईँको लेभल छ त्यही अनुसारको तपाईँले यहाँ वाहन उच्च कोटिको साधन सवारी तपाईँले लिन सक्नुहुन्छ अथवा साधन सवारीको तपाईँलाई खुसी त्यसको आनन्द उपभोग गर्न पाउनुहुनेछ। र साथसाथमा एउटा पाताल स्थान, छाती स्थान, उच्च शिक्षाको स्थान भएको कारणले गर्दा तपाईँले उच्च डिग्री अथवा आफ्नो डिग्रीको पछाडि तपाईँले उच्च कुनै डाक्टर पद, कुनै उपाधि के आउँदै हुनुहुन्छ भने पनि यहाँबाट तपाईँले यति बेला सहयोग मिलेको छ। युट्युबमा तपाईँको लाखौँभन्दा सब्सक्राइब नगरेर तपाईँले कुनै पनि यस्ता गोल्डन प्ले बटन या सिल्भर प्ले बटन केही न केही तपाईँले पाउन सक्ने सम्भावना यहाँ रहन्छ भने अब बृहस्पतिबाट यहाँबाट हो थोरै तपाईँलाई छाती, कालपुरुषको छाती स्थान भएको कारणले गर्दा छाती अथवा छातीको आसपास यहाँ फोक्सो सम्बन्धी, मुटु सम्बन्धी बृहस्पति आफैबाट आकाश तत्त्व ग्रह भएको कारणले गर्दा र प्रोटिनयुक्त ग्रह भएको हुँदा अलिकति भुँडी तपाईँको पेट बढ्न सक्छ, मोटापा तपाईँको बढ्न सक्छ या तपाईँलाई अत्यन्तै दिलको बिमारीमा श्वास प्रश्वास सम्बन्धी अलिकति थोरै समस्या नआउला भन्न सकिन्न, यो कुरामा हल्का ख्याल गर्नुहोला। बाँकी बृहस्पति तपाईँको कुण्डलीमा कमजोर छैनन् भने त्यो समस्या पनि आउँदैन। र बृहस्पतिको अब यहाँबाट तपाईँको चतुर्थ स्थानबाट 1 2 3 4 5औँ दृष्टि भनेको तपाईँको अष्टम स्थानमा पर्नेछ। चतुर्थ स्थानबाट बृहस्पतिले पाँचौँ पूर्ण दृष्टि अष्टम स्थानमा राख्दै गर्दा अष्टम स्थान आफैमा आयु स्थान हो, आयुमा तपाईँको वृद्धि हुनेछ। अचानक धार्मिक यात्राहरू, तीर्थयात्राहरू या सामुद्रिक यात्राहरू, जहाजका यात्राहरू हुन सक्ने सम्भावना यहाँबाट रहन्छ। र अष्टम स्थान एउटा खोजमूलक रिसर्च सेन्टर, साइन्टिफिक, तपाईँको राजदूतावास या गुदा स्थान कालपुरुषको र रहस्यमय लुकेका गर्भमा भित्र लुकेका यस्ता रहस्यमय ज्ञानहरू, रहस्यमय कुनै कोड सिक्रेट कुराहरू, यस्ता गुप्त रहस्यमय कुराहरू तपाईँका या त तपाईँले कसैको त्यस्तो केही पत्ता लगाउन सक्नुहुन्छ या तपाईँको कुरा केही लिक हुनसक्छ, कसैले तपाईँको कुरो रहस्य पत्ता लगाउन सक्छ, यसमा जे पनि हुन मिल्छ। तर रहस्यमय तरिकाबाट तपाईँले यहाँबाट आकस्मिक धन लाभको पनि योग बनेको छ, किनकि तपाईँ पुरातत्व विभागमा हुनुहुन्छ भने त्यहाँबाट तपाईँले केही नयाँ यस्ता चिजहरू प्राप्त गर्न सक्नुहुन्छ, यस्ता खजानाहरू तपाईँलाई मिल्न सक्छन्, त्यहाँबाट तपाईँ धेरै लोकप्रिय हुन सक्नुहुन्छ, त्यसैबाट तपाईँलाई धेरै कमाइको स्रोत बन्न सक्छ। अथवा इन्सुरेन्सको मार्गमा लाग्नु भएको छ, इन्सुरेन्सको माध्यमबाट, सोसल मिडियाको माध्यमबाट, युट्युबबाट, कुनै पेजहरूबाट या कुनै पनि एउटा यस्ता किसिमबाट तपाईँले कुनै पनि ब्याजमा लगाएका पैसाहरू छन् भने ब्याजबाट दलाली, कमिसन, सेयर मार्केट यस्ता चिजहरूबाट पनि तपाईँ यति बेला अत्यन्तै पैसा कमाउन सक्ने एउटा नसोचेको मार्गबाट तपाईँले चिताउँदै नचिताएको किसिमबाट अचानक तपाईँलाई धनको लाभ यहाँ हुनेवाला छ र आयुमा पनि वृद्धि हुनेछ भने कुनै एउटा विघ्न बाधा अडचनको पनि स्थान भएको हुँदाखेरि अलिकति कतै न कतै यात्रामा समस्या रहन सक्छन्, सामान हराउन, टुट्न फुट्न छुट्न सक्छ। यो कुरामा अलिकति आफ्नो सामानको स्वयं जतन गर्नुहोला। रोड क्रस गर्दाखेरि अलिकति ख्याल गर्नुहोला कि हल्का फुल्का तपाईँलाई चोटपटक, हिंसक जन्तु जनावरहरूको भय, कुनै षड्यन्त्रकारीहरूको भय र अलिकति तपाईँलाई दुर्घटनाका पनि सामान्य योगहरू बनेको हुँदा यो कुरामा अलिकति थोरै ख्याल गर्नुहोला। साथसाथमा बृहस्पतिको अब चतुर्थ स्थानमा बसेर पूर्ण सातौँ दृष्टिको दशमबाट कर्म भावमा पर्दैछ। कर्म क्षेत्र तपाईँको एउटा पिता स्थान, कर्म क्षेत्र स्थान, क्रियमाण कर्म तपाईँ यति बेला जे गरिरहनु भएको छ अथवा प्रारब्ध तपाईँले कर्म कस्तो लिएर आउनु भएको थियो, यो सम्पूर्ण डिटेल तपाईँको दशमबाट हुन्छ। आफ्नै घरमा हुँदै गर्दाखेरि र आफ्नो घरबाट स्वयं सप्तममा बसेर अपोजिटमा बसेर आफ्नै घरलाई हेर्नु भनेको यो पनि तपाईँलाई एउटा अत्यन्तै पञ्च महापुरुष राज्यको समानकै फल तपाईँले पाउनुहुनेछ। किनकि दशममा यदि केन्द्रमा आफ्नै घरमा बसेको हुन्थ्यो भने पूर्ण हंस नामक पञ्च महापुरुष योग बन्थ्यो भने आफू यहाँ नबसे तापनि यहाँको दृष्टिले पनि तपाईँलाई धेरै काम गर्छ। लघु लघु त्यसको योगका केही आंशिक फलहरू तपाईँले यहाँबाट पनि पाउनुहुनेछ र साथसाथमा अब पिताको सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ नै। एउटा तपाईँको समाजमा यस्तो ख्याति प्राप्त हुन सक्छ, यस्तो यस कीर्ति लाभ हुनेछ, राज्य लाभ, कीर्ति लाभ, पद प्रतिष्ठा लाभ यहाँबाट हुने तपाईँलाई अत्यन्तै उच्च पद तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जागिर पेसामा, लोकसेवामा, केहीमा यस्तो गर्न खरदार या केही न केही तपाईँको अवश्य पनि पद प्रतिष्ठा तपाईँ निहित हुन सक्नुहुन्छ। तपाईँलाई कामको धन्दामा केही चिन्ता लिनु पर्दैन। नोकरी जागिर पेसा तपाईँले राम्रो पाउन सक्नुहुन्छ भने यदि पहिलेदेखि नै जागिर गरिरहनु भएको छ भने त्यसमा पनि तपाईँलाई प्रमोसनको अवस्था हुनसक्छ। तपाईँको जागिरमा तपाईँको तनखा बढ्न सक्छ, अत्यन्तै लेभल तपाईँको कुनै तह बढ्न सक्छ र साथसाथमा मान सम्मान सत्ता अधिकार तपाईँले यहाँबाट पूर्ण रूपमा प्राप्त हुनेछ। तपाईँले गरेको कामबाट अरू प्रेरित भएर तपाईँलाई अलिकति मान्छेले अर्कै नजरले एउटा प्रेरणाको स्रोतको नजरमा तपाईँलाई हेर्नेछन् भने अब अन्तिम बृहस्पतिको यहाँ नवौँ दृष्टि भनेको बाह्रौँ स्थानमा पर्दैछ। बाह्रौँ स्थान भनेको तपाईँको खर्च स्थान हो, मोक्ष स्थान हो, जेल नेल भोग विशेष गरेर शय्या सुख पनि यहाँबाट भनिएको छ भने विदेशका यात्राका विदेश सेटलमेन्टका कुराहरू यहाँबाट हेरिन्छ, तपाईँको खर्चको आय स्तरको पनि हेरिन्छ। अब पहिलो कुरा त बृहस्पतिको दृष्टि यहाँ पर्नु, बृहस्पति यहाँ आफैमा अमृतमय दृष्टि, कुनै फाल्तु व्यसनी ग्रह होइन। त्यसै कारणले गर्दा तपाईँका खर्च हुन्छन्, तर यस्तो तरिकाको खर्च हुन्छ तपाईँलाई त्यो आज गरेको खर्चले भोलिमा तपाईँलाई रिटर्न दिन सक्छ, या कुनै बिजनेस व्यवसायमा तपाईँले राम्रो ठाउँमा लगानी लगाउन सक्नुहुन्छ, या तपाईँले कुनै घर जग्गा जमिन किनबेच गर्न, किन्न बनाउन, घर बनाउन सक्नुहुन्छ, या राम्रो ठाउँमा तपाईँले राम्रो पैसाको लगानी लगाएर त्यसैबाट तपाईँलाई आम्दानी हुने खालको परिस्थिति तपाईँलाई बन्न सक्छ। त्यति नराम्रो ठाउँमा तपाईँको खर्च हुँदैन, या विदेश तपाईँ जान सक्नुहुन्छ पैसा लगाएर। र साथसाथमा तपाईँलाई राम्रो कुनै घरमा चाहिने खाटहरू, पलङहरू, बिस्ताराहरू यस्ता चिजहरू तपाईँले खरिद गर्न सक्नुहुन्छ। अथवा कुनै यात्राको लागि, टुरिस्ट यात्राको लागि तपाईँले कुनै पैसा खर्च गरेर तपाईँ आनन्द र धार्मिक तीर्थ यात्रा गर्न सक्नुहुन्छ, त्यो पनि यहाँ बनेको छ। मोक्ष लाभ हुनेछ, आध्यात्मिक उन्नति, आध्यात्मिक ज्ञान तपाईँलाई स्वतः बन्नेछ, आध्यात्मिक रुचि तपाईँको बढ्दै जानेछ भने अत्यन्तै तपाईँलाई यहाँबाट निद्राको पनि हेरिने हुँदा निद्राको पनि आनन्द मिठो निद्रा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। स्वप्न लोकमा गएर तपाईँलाई सपना राम्रो राम्रो तपाईँले सपनाहरू देख्न सक्छन्, तपाईँको इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षाहरू मनबाट प्रफुल्लता हुनसक्छ र आफ्नो अन्टीहरू अङ्कलहरूसँग पनि तपाईँलाई सम्बन्धित बेला राम्रो रहन सक्छ भने केही तपाईँले विदेशको लागि तपाईँले सेटल गर्नुभएको छ भने विदेश यात्रा तपाईँको सफल हुनेछ। विदेशमा सेटलमेन्ट हुने पनि कुराहरू तपाईँको सम्भावना रहन सक्छन् र विदेशबाट तपाईँले केही आइडी कार्ड, ग्रिन कार्ड यस्ता केही कार्डहरू उहाँबाट पाउने समय मिलेको छ, त्यसको लागि प्रयास गरिरहनु भएको छ भने अवश्य पनि त्यस्ता कार्डहरू तपाईँलाई प्राप्त हुनेवाला छन्। र साथसाथमा यहाँबाट इम्पोर्ट एक्सपोर्ट पनि तपाईँले गर्न सक्नुहुन्छ। स्वदेशमा बसेर, मातृभूमिमा बसेर सामानहरू आयात निर्यातका कामहरू गरेर तपाईँले राम्रो कमाइ गर्न सक्ने पनि सम्भावना रहनेछ। र दूर दराजमा रहेका तपाईँको इष्टमित्र, आफन्त, पुराना मित्रहरूसँग पनि तपाईँको मुलाकात, भेटघाट या कुराकानी हुनसक्छ। छोडिएका, बिर्सेका, छुटेका कुराहरू पनि फेरि साथीहरू पनि खोज्दै कोही न कोही अनलाइन माध्यमबाट तपाईँलाई फेरि जोडिनेछन्। पुनः तपाईँका बिग्रेका कुनै मनमुटाव भएर छुटेका नाना आफन्त छन् भने पनि पुनः कहीँ न कहीँबाट फेरि त्यो तपाईँप्रति आउने, हिजो तपाईँलाई देखेर हाँस्ने गिज्याउनेहरू अब तपाईँलाई देखेर आज नमस्कार भन्दै आउने पनि समय आएको छ। अलिकति यति बेला तपाईँलाई साढे सातीको दौरमा हुनुहुन्छ, साढे साती मध्य साढे सातीको दौरमा चलेको हुँदाखेरि कतै न कतै तपाईँलाई यता कता झुठा आरोपहरू, झुठा केसहरू लाग्न सक्छन्। आफूले आँटेका ताकेका कामहरूमा कहिलेकाहीँ तपाईँलाई विघ्न, बाधा, अडचनहरू, चुनौतीहरू धेरै आउन सक्छन्। समस्त चुनौती बाधाहरूलाई डटेर सामना गर्नुहोला, पछाडि नहट्नुहोला, गल्ती नगर्नुहोला, माता पिता र गुरुको मन कहिले नदुखाउनुहोला। यति गरेर सकारात्मक सोच लिएर सकारात्मक तरिकाले तपाईँले अगाडि बढ्नुहुन्छ भने कुनै माइकलालले तपाईँको जीवनमा कुनै पनि काँड हाल्न सक्दैनन्, कुनै पनि छेक्न सक्दैनन्। जस्तै प्रकारका आलोचकहरू भए पनि तपाईँको जीवन झन् खारिएर, झन् तिखारिएर माथि बढ्नेछ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। भिडियो कस्तो लाग्यो अवश्य पनि हजुरहरूले अन्तिमसम्म सुनिसक्नु भएको छ भने तपाईँलाई धेरै धेरै आशीर्वाद छ मेरो पनि, तपाईँको मनोकामना पूर्ण होस्। र तपाईँलाई मैले पहिले पनि भनिसकेको छु, वाट्सएप नम्बर तपाईँले स्क्रिनमा देखिसक्नु भएकै छ होला। नेपालको जुन अलराउन्डर नम्बर हो 9827434343 र इन्डियाको पनि मेरा दुईवटा वाट्सएप नम्बर छन्। यदि तपाईँ दिल्लीमा, भारतमा, इन्डियामा कहीँ पनि हुनुहुन्छ भने 83 687 63 061 यो नम्बरमा पनि तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट तपाईँले फोन गर्न सक्नुहुन्छ। र फेसबुक मेसेन्जरबाट सम्पर्क गर्न चाहनुहुन्छ, फेसबुक पेजलाई मैले फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर खोज्न सक्नुहुन्छ। जो तपाईँले युट्युबको प्रोफाइलमा गएर मेरो नाम देख्नुहुन्छ त्यही नाम सर्च गर्नुभयो भने फेसबुकमा पनि तपाईँले मेसेन्जरमा पनि पाउन सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। र कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न चाहनुहुन्छ, फेस रिडिङ गर्न, हस्तरेखा देखाउन चाहनुहुन्छ, आफ्नो ग्रह स्वस्ति शान्ति गराउन चाहनुहुन्छ या आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई एउटा अवसर दिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।